काठमाडौँ उपत्यकाको पूर्वी कुनामा शान्त र मनमोहक चाँगुनारायण नगरपालिकाको ताथली गाउँमा एउटा नयाँ बिहानी उदाएको छ। यो बिहानी हजारौं सपना बोकेका महिला किसानहरूको आत्मनिर्भरताको बिहानी हो। कहिले धितोको अभावमा त कहिले चर्को ब्याजदरको मारमा परेका यी मेहनती हातहरूलाई आज छिमेक लघुवित्तले नयाँ प्रकाश दिएको छ। लघुवित्तको प्रकाश महिलाको उज्जवल बाटो, यो केवल नारा मात्र होइन, ताथलीका गंगा र रुकु जस्ता अनगिन्ती महिलाको जीवनमा आएको वास्तविक क्रान्ति हो। यी हुन् गंगा भण्डारी, ताथलीकी एक जुझारू र सफल किसान। करिब एक दशक अघि मात्र 40,000 रुपैयाँको सानो ऋणबाट सुरु भएको उनको यात्रा आज ठूलो व्यवसायमा परिणत भएको छ। 4 रोपनी भाडाको जग्गामा तरकारी खेती र 8वटा उन्नत जातका गाई पालेर उनी मासिक 1,20,000 भन्दा बढी आम्दानी गर्छिन्। यो सफलताको पछाडि उनको अदम्य साहस, मेहनत र छिमेक लघुवित्तको अविचलित साथ छ।
दुईटा तिनवटा गाई थिएँ अनि अब अहिले चाहिँ 2 वर्ष जति भयो यो फर्मै खोलेको चाहिँ, नत्र घरमै पालिरहेको थिएँ, घरमै आफ्नै जग्गामा पालिरहेको थिएँ। यो चाहिँ भाडामा लिएर पालेको थिएँ। अहिले अब यो टनेल गोडमिलाहरू भइहाल्यो होइन, अनि अब यही घिरौलाहरू अलिअलि, फर्सीको मन्टाहरू त्यस्तै अलिअलि छन्।
हजुर।
अहिले उतातिर फर्सीको मन्टाहरू छन्, 8वटा छ, दुनो चाहिँ 6वटा छ, दुईवटा ब्याउनी छ, बाछोहरू छ, त्यो सानो बाछो दुईवटा छ अनि ब्याउनी एउटा बाछो छ।
त्यस्तै छ।
अहिले त 55 कहिले 52 त्यस्तै हुन्छ, घटबड भइरहन्छ दिनमा, त्यस्तै हुन्छ।
हजुर। हुन्छ।
अहिले हामी श्रीमान म अनि छोरो कहिलेकाहीँ भ्याएको बेलामा बिहान बेलुका अफिस गएर आएर दुवैजनाले गरिदिन्छ, नभए दुईजना मात्रै हो। आफैलाई अब यस्तो केही गर्छु भनेर नै लिएको, अनि कसैले पनि अब यस्तो लिनुपर्छ यस्तो भन्नुभएको थिएन, आफैले लिएर आफै अब गरेर यसरी लिन्छु, यसरी काम गर्छु भनेरै लिएको हो।
भन्नुभएको थिएन, आफैले जानेर।
एक सिजनमा त कमाइन्छ होला अब महिनाको 1 लाख जति, 1 लाख 1.5 लाख जति कमाउँछ।
गंगाकै सफलताबाट प्रेरित रुकु अधिकारीले पनि यसै लघुवित्तको सहारामा आफ्नो सपना साकार पारेकी छन्। करिब 2 रोपनी क्षेत्रफलमा 13वटा गाई पालेर उनी दैनिक 80 लिटर दुध उत्पादन गर्छिन्। रुकुले गाईको मल बिक्रीबाट मात्रै मासिक 30,000 रुपैयाँ भन्दा बढी आम्दानी गर्छिन्। आज उनको मासिक आम्दानी 1,50,000 रुपैयाँसम्म पुगेको छ।
छिमेक लघुवित्तमा जोडिने चाहिँ अब एकजना मिस आउनुभयो, यस संस्थामा बस्नुहोस् राम्रो हुन्छ भन्नुभयो। अनि हामी ट्रेनिङहरू दिन्छौँ, बुझ्नुहोस्, बुझेर बस्नुहोस् भन्नुभयो। हामी अनि त्यसै गरी बुझ्दै सबै दिदीबहिनीहरू भेला भयौँ। अनि बुझ्दाखेरि अब बुझेर मिसले सबै कुरो भनेपछि राम्रै लाग्यो, ठिकै लाग्यो। अनि घर परिवारसँग पनि सल्लाह गऱ्यौँ अनि बस्नु न त भनेर हामी सबैजना यस संस्थामा बस्यौँ। छिमेक लघुवित्तबाट चाहिँ थोरै पैसा लिएर कर्जा लिएर गाई एउटा दुइटा हालेर फेरि व्यवसाय सुरु गरियो, त्यसलाई बढाइयो। बढाउँदै गएपछि अनि हामी दिदीबहिनी पनि अब धेरै समूहमा पनि बढ्दै गयौँ। यस्तो यस्तो रहेछ, अब ल राम्रै छ भनेर तालिमहरू पनि हुने रहेछ। अब भविष्यको लागि हामीले पेन्सनहरू पनि गर्न मिल्ने, हामीलाई केही हुन्छ भनेर हामी सबै सल्लाह गरेर यसमा बस्यौँ। अनि आजभन्दा अब 7-8 वर्ष अगाडि यस संस्था छिमेक लघुवित्तमा बसेपछि चाहिँ अब यही व्यवसायलाई अगाडि बढाएँ। यही संस्थाबाट नै मैले अब भविष्यको लागि आफ्नो पेन्सनहरू बचत गरी 500 रुपियाँ मासिक 500 अनि भविष्य बाल बचत पनि गरेको छु। गर्दाखेरि उता ब्याजहरू पनि यही संस्थाबाट बिस्तारै बिस्तारै तिर्ने, घर व्यवहार चलाउने।
लघुवित्तले ऋण मात्र प्रदान गर्दैन, यसले महिलाहरूलाई तालिम, व्यावसायिक सल्लाह र नियमित अनुगमन गरेर व्यवसाय सञ्चालनमा सहजता प्रदान गर्छ। गाउँमै ऋण उपलब्ध हुने भएकाले ब्याङ्क धाउनुपर्ने झन्झट हटेको छ। परम्परागत साहुकारको चर्को ब्याजदरको तुलनामा धेरै सस्तो ब्याजदरले किसानलाई ठूलो राहत दिएको छ, जसले उनीहरूलाई थप ऊर्जा दिएको छ।
छिमेकमा मात्र हो मैले बसेकै, एउटा लघुवित्त मात्र हो, छैन। अब आफू कारोबार गरिरहेको छु म बसेदेखि नै मलाई एकदम विश्वास लागिरहेको छ, किनभने ऋण माग गर्दै चलाउँदै गरिरहेको छु, विश्वासै छ मलाई, एकदम विश्वास छ।
हजुर।
राम्रै हुँदैछ। अब आफूलाई जे होस् फाइदा, अब ब्याज तिर्नु पऱ्यो नि, अब गाउँघरतिर कसैले दिन्थेनन् होइन, अब आफू ब्याङ्कमा त्यहाँ माग्दाखेरि हुन्छ जे होस् त्यही हो। गाउँमा 100 रुपियाँ पैसा माग्दाखेरि कसैले पत्याउनु थिएन भने अहिले छिमेकमा बसेपछि दिनुभएको छ, त्यही हो। खुसी छौँ भनेकोलाई ऋण माग गर्नु पाइरहेछौँ, खुसी नै छौँ। अब आफू जुन संस्थानमा बस्नु भएको छ होइन, त्यही संस्थानबाट झिक्नु, ऋण माग गरेर अब व्यवसाय बेकारमा ए खर्च अरू अनावश्यक खर्चको लागि नलिनुहोस्, अब केही व्यवसाय गर्नको लागि चाहिँ लिएर अगाडि बढ्नुहोस् भन्छ।
हजुर हजुर हजुर।
धेरै भइरहेछ अहिले। अब कति दिदीबहिनीहरूसँग ऋण लिँदै माग गर्दै नतिर्दिनेले बेमान गरेर जानुहुन्छ, अनि अब एक दुईजना गर्दा सबैजनालाई गाह्रो परिरहेछ।
सबैजनाले।
मेन आफै झिकिसकेपछि अब तिर्न पनि सक्छु भनेर आँट गरेर तिर्नु भएन कि, अब समयमा त्यो पैसा कता उ गर्नुभयो, समयमा गएर तिर्नु भएन, त्यही हो।
गाउँमा कृषिजन्य व्यवसाय सञ्चालनमा महिलाको भूमिकाले थप बल पाएको छ। समूहगत ऋण प्रणालीका कारण महिलाहरू आपसी सहयोगमा व्यावसायिक बन्न थालेका छन्। यसले परिवारको आर्थिक स्थिति मात्र सुधार गरेको छैन, सामाजिक हैसियतमा पनि उल्लेख्य परिवर्तन ल्याएको छ। लघुवित्तले सिर्जना गरेका यी उद्यमहरूले गाउँमा रोजगारी बढाएका छन्, स्थानीय उत्पादनलाई बजारसम्म पुर्याएका छन् र महिलाहरूको आत्मविश्वासलाई शिखरमा पुर्याएका छन्।
लगभग मैले दुईवटा गाईबाट अहिले 12-13वटा छ, 13वटामा 7वटा चाहिने दुहुना छन्। यसमा लगभग मेरो मासिक कमाइ 1.5 लाख हुन्छ चान्चुन। यसबाट दुध बेच्छु, मलहरू बेच्छु, मल पनि हुन्छ मासिक अब 50-60 हजारको मल पनि बेचिन्छ। सुरुमा 1-2 रोपनी जग्गा लिएर गरेको थियो, अहिले जग्गा पनि 3 रोपनी भाडामा लिएको छु। थप्ने सोच छ, पैसा पनि अलि लिएर अब अझ बढी पाए हुन्थ्यो, लिएर चाहिँ नि थप्ने योजना नै छ। त राम्रो हुन्छ, बस्नुहोस्। अब यहाँबाट पैसा लिएर केही गर्यो भनेदेखि हामीलाई राम्रो हुने रहेछ, केही काम गर्न सजिलो हुन्छ। सुरुदेखि लिँदा अहिले पनि मैले पटक पटक ऋण लिँदा अझै पनि मसँग 5 लाख रुपियाँ तिर्न बाँकी पनि छ। तिरेको ऋणहरूमा अरू अन्य संस्थामा नभएको हुनाले हजारको 5को दरले पुरस्कार पनि खाइराखेको छु।
ताथलीका गंगा र रुकुको कथा केवल दुई परिवारको मात्र होइन, यो ग्रामीण महिलाको सशक्तिकरणको प्रेरणादायी गाथा हो। लघुवित्तले उनीहरूलाई आर्थिक रूपमा मात्र होइन, सामाजिक र मानसिक रूपमा पनि सबल बनाएको छ। इमान्दार र मेहनती हातहरूलाई उचित अवसर र मार्गदर्शन मिलेमा महिलाहरूले जुनसुकै चुनौतीको सामना गर्न सक्छन् भन्ने यसले देखाएको छ। लघुवित्तको सहारा महिलाको सशक्तिकरण यो एक यथार्थ हो जसले हरेक दिन उज्ज्वल भविष्यको परिकल्पनालाई साकार बनाउँदैछ। यस लगायत उनीहरूले राम्रो काम गरे बापत संस्थाको नियम अनुसार विभिन्न प्रशंसा पत्र, गोल्ड मेडल तथा सिल्भर मेडल समेत हात पार्न सफल भएका छन्। 10 वर्ष अगाडि 40,000 ऋणबाट सुरु भएको व्यवसाय अहिले 7 लाखसम्म ऋण लिएर व्यवसाय गर्न सक्षम भएका छन्। नीति 365, निरन्तर तपाईसँगै।